एभ्रिवान, आज चाहिँ मैले हजुरहरूलाई मेरो प्रेग्नेन्सी जर्नीमा कुन फाउन्डेसन मलाई सुट गर्यो, कुन गरेको छैन भनेर तपाईँहरूलाई बताउन गइरहेको छु। किनभने प्रेग्नेन्सी जर्नीमा चाहिँ स्किन एकदमै धेरै ड्राई हुने भएको कारणले गर्दाखेरि आफूसँग भएको फाउन्डेसनहरू सुट नगर्न सक्छ होइन। त्यसैले गर्दा आज मसँग जे छ त्यो फाउन्डेसनहरू कुन सुट गरिरहेको छ, कुन गरेको छैन भनेर म तपाईँहरूलाई बताउन आइरहेको हो होइन। I hope प्रेग्नेन्टहरूलाई चाहिँ हेल्प हुन्छ भनेर होइन। किनभने हामीसँग भएका फाउन्डेसनहरूले पनि काम गर्दैन क्या यो बेलामा होइन। सो मसँग आज रहेको छ जम्मा चारवटा फाउन्डेसन, एकदमै सस्तो राम्रो खालको फाउन्डेसन। र सबैभन्दा फर्स्टमा रहेको छ हुडा ब्युटीको इजी ब्लर। यो चाहिँ मलाई पटक्कै सुट गरेन, पहिला पनि गरेको थिएन, किने मात्रै, युज खासै गरेको छैन मैले यो चाहिँ होइन। किनभने यसले मेरो स्किनमा एकदमै धेरै ड्राई गराइदियो, झन् धेरै ड्राई भयो कि एक्सट्रिम लेभलको ड्राई छ मेरो स्किन होइन। सो यसले चाहिँ मलाई एकदमै धेरै ड्राई गरायो, कक्रक्क पार्ने अनि कस्तो नराम्रो खालको के त्यो उडे जस्तो हुने क्या मेकअप नै गराइदियो। अनि त्यो गरी अर्को रहेको छ यो जुभियास प्यालेसको फाउन्डेसन स्टिक। यो चाहिँ एकदमै राम्रो छ, तर स्किनलाई मजाले प्रेप गरेर लगाउनु पर्ने हुन्छ यो चाहिँ होइन। लगाउनु भयो भने मजाले लपक्क बस्छ, स्किनमा भएको अलिअलि दागहरू धब्बाहरू पनि मजाले मेटिन्छ। यो पनि युज गर्न सक्नुहुन्छ। रहेको छ यो लोरियल प्यारिसको Infallible 32 hours fresh wear foundation। यसमा चाहिँ सनस्क्रिन पनि रहेको छ होइन। यो चाहिँ मलाई एकदमै राम्रो गर्यो, 2 महिना भयो मैले युज गर्न थालेको। यसले मलाई एकदमै राम्रो सुट पनि गरिरहेको छ, तर अहिले चाहिँ अलिकति ड्राई भएको कारणले गर्दाखेरि अलिकति कम चाहिँ लगाउँछु मैले, त्यति धेरै चाहिँ सुट गरे जस्तो मान्दिनँ। यो लगाउँदाखेरि पनि कक्रक्क पर्छ, तर यसको मेन पोइन्ट भनेको यसमा भाइटामिन सी छ नि त, अनि त्यो भएको भएर लगाउँदा आँखाको नजिक नजिक छेउछाउमा लगायो भने चाहिँ एकदमै पोल्छ कि यसले, कस्तो के भनौँ त्यो सिरमले गर्दा होला पोल्छ के यसले, पोल्ने भएको भएर मैले खासै अहिले चाहिँ युज गरेको छैन मैले कम, तर कभरेज चाहिँ मजाले दिन्छ है यसले चाहिँ। र लास्टमा रहेको छ यो टिरटिरको फाउन्डेसन, देख्न सक्नुहुन्छ। टिरटिरको यो मास्क फिक्स रेड फाउन्डेसन हो। यो चाहिँ this is so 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 good for me। पहिला पनि अहिले पनि एकदमै राम्रो छ। मेरो प्रेग्नेन्सी जर्नीमा पनि यसले एकदमै राम्रो गरेको छ, एकदमै स्किनलाई एकदम ग्लोइङ ल्याउँछ। कहीँ जानु पऱ्यो भने मैले यही नै युज गर्छु। रेडियन्ट ग्लोइङ सबै के एकदमै कस्तो मजाको साइनिङ दिन्छ क्या स्किनमा। प्रायः मैले युज गर्ने भनेको फाउन्डेसन यही नै हो, कोरियन ब्रान्डको टिरटिरको फाउन्डेसन होइन। अनि अर्को कुरा, यो मलाई पहिला पनि सुट गर्थ्यो, अहिले पनि मजाले सुट गर्छ। यो चाहिँ मैले दिनु पऱ्यो भने 10 अन 10 नै दिन्छु। मैले यो फेरि पनि किन्नेवाला छु, सकिन आँटेको छ। मसँग दुईवटा सेट थियो, एउटा चाहिँ अलिक बढी नै सेतो रहेछ र युज गरेको छैन। यो चाहिँ मलाई ठिक्क पर्फेक्ट हुन्छ। यो मेरो सेट रहेको छ, कुन हो सेट? यहाँ त सेटै हुँदो रहेछ हो गाइज। ए 25C, 25C cool रहेछ यो चाहिँ। यो चाहिँ एकदम राम्रो छ, मलाई चाहिँ एकदम धेरै सुट गरेको छ। अहिले प्रेग्नेन्सी जर्नीमा जसको स्किन एकदमै धेरै ड्राई हुन्छ उहाँहरूले यो युज गर्न सक्नुहुन्छ है। मसँग भएको यति चारवटा हो। यो मध्येमा मैले अरू पनि अब बिबी क्रिमहरू, मिसाको बिबी क्रिमहरू पनि युज।